नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रदर्शन, धरना, सडक आन्दोलन लगायतका राज्यसँगको आम असन्तुष्टि देखाउँछ नेपालको वास्तविक तस्बिर। सन्तुष्टहरूको जमात भेटाउनै मुस्किल, असन्तुष्टहरू भने देशभर नै।
मानवीय जीवन उद्धारको सबैभन्दा सरल र प्रभावशाली माध्यम रक्तदान। अति आवश्यक अवस्थामा रगतको खोजी अझै चुनौतीपूर्ण। रक्तदानप्रति समाजलाई थप जागरुक बनाउन आवश्यक।
भ्रष्ट राजनीतिक दिशा निर्देश नभई मुलुक निर्वाचनतर्फ धकेलिएकाले निर्धारित समय चुनाव हुनेमा आशंका, सुरक्षा व्यवस्था र दलगत तयारी कमजोर भएको विश्लेषण।
नेपाली कांग्रेस निर्वाचनमा जाने वातावरण सरकारले बनाउनु पर्नेमा जोड। नेकपा एमाले भन्छ यो सरकारले चुनाव गराउनै पाउँदैन, संसद पुनर्स्थापना हुनै पर्छ।
फागुन 21 गते हुने निर्वाचनका लागि 8,37,094 नयाँ मतदाता थपिए। पुरुष 4 लाख, महिला 3.5 लाख र अन्य 61 जना। त्रुटि सच्याउन मङ्सिर 21 देखि 27 गतेसम्म समय।
रुस र युक्रेनलाई अमेरिकाको 28 बुँदे शान्ति योजना स्वीकार गर्न राष्ट्रपति ट्रम्पले तोके समयसीमा। युक्रेनलाई गरिमामा आउने अवस्था आएको युक्रेनी राष्ट्रपतिको प्रतिक्रिया।
र नेपाल प्रिमियर लिगमा मार्क वाटको आक्रमक शतकसँगै कर्णाली याक्सको शानदार जित। लुम्बिनी लायन्स विरुद्ध 157 रनको लक्ष्य 12.2 ओभरमै एक विकेट गुमाएर पुरा।
अब समाचार विस्तारमा। धरना, सडक आन्दोलन, अनसन जस्ता राज्यसँग असन्तुष्टि अहिले नेपालको अवस्था झल्काउने वास्तविक तस्बिर हुन्। मुलुकको शासन प्रणालीलाई गिज्झाउने धरना, सडक आन्दोलन, अनसन अहिले देशको पर्याय नै बनिसकेको छ। आखिर कहिलेसम्म मुलुक यस्तै नकारात्मक चित्र बोकेर बस्ने? कहिलेसम्म राज्यसँग नागरिकको आक्रोश धरना, सडक आन्दोलन, अनसन मार्फत पोख्ने? उत्तर छैन। अनि आम नागरिकले के अपेक्षा गर्ने? एक रिपोर्ट।
वर्षौं कुर्दा पनि सहकारी पीडितले पैसा फिर्ता पाउन नसकेको आक्रोशहरू सडकमा पोखिँदा पनि समस्या समाधान भएको छैन। द्वन्द्व पीडितहरू दुई दशकदेखि न्यायको पर्खाइमा रहेका छन्। घरबारविहीन भएका हजारौं मिटर ब्याज लघुवित्त पीडितहरूको आक्रोश पनि झन्झन बढ्दो छ। आम नेपाली अहिले खाएर भरे के खाने भन्नेमै सङ्घर्ष गरिरहेका छन्। किसानहरू उत्पादन बेच्न नसकेको पीडा सडकमै पोख्न बाध्य छन्। सरकार विकास र समृद्धिको पुरा नहुने नाराकै भरमा अघि बढ्न बाध्य छ। युवा पुस्ता विदेशिन बाध्य छन्। नेताहरू कसरी सत्तामा पुग्ने गोल चक्करमै रमाइरहेका छन्। नर्स, डाक्टर पनि सधैँ तनावमै देखिन्छन्। मुद्दा मामिलामा वर्षौंदेखि अल्झिएकाहरूको तनाव पनि कम छैन। शिक्षक, विद्यार्थी, अभिभावक, वकिल, कर्मचारी अधिकांशको असन्तुष्टि पनि राजधानीको सडकमै पोखिने गरेको छ। लाग्छ कि लोकतन्त्रमा विरोध गर्न पाउने अधिकारको भने भरपूर उपयोग भइरहेको छ। उद्योगी, व्यवसायी लगानी गर्न नसकेर हात बाँधेर बस्न बाध्य छन्। बैंकिङ प्रणाली थुप्रिएको पैसाको चाङ व्यवस्थापन गर्न नसकेर चुपचाप रहेको छ। संविधानमा आत्मनिर्भर अर्थतन्त्र भनिएको छ, तर विडम्बना मुलुकको परनिर्भरताको सीमा नागिसकेको छ। अनि मुलुक भ्रष्टाचार र कुशासनको दलदलमा फसेको छ। असन्तुष्टि पोख्ने मुख्य स्थल माइतीघरको सडक पनि अब बोझ नथेग्ने अवस्थामा पुगिसकेको छ। अनि लोकतन्त्र गणतन्त्र सङ्कटमा पर्यो भन्ने रटान पनि उत्तिकै चर्किरहेको छ। दलभित्रको आन्तरिक विवाद मिलाउन नसक्ने शीर्ष नेताहरूबाट देशका समस्या समाधान हुने विश्वास कसरी गर्ने? नेपाली समाजको आवश्यकताहरू के हुन्? स्रोत साधनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ? यी विषयमा कहिल्यै गम्भीर छलफल गर्न कसैलाई फुर्सद नै छैन। आफ्नै स्रोत साधनमा आधारित अर्थतन्त्र बनाउँदै बलियो जगमा उभिएर विश्व बजारमा प्रवेश गर्ने नीति नै बन्न सकेको छैन। जसरी भए पनि पैसा कमाउने मानसिकता हाबी हुँदा अर्थतन्त्र धरापमा उभिएको छ। नयाँ संविधान लागू भएर देश लोकतन्त्र र विकासको मार्गमा अघि बढ्ला भन्ने आशा निराशामा परिणत भएको स्थिति अहिले निर्णायक अवस्थामा पुगिसकेको छ। यसको मुख्य कारण राजनीतिक दल र तिनका नेताको अकर्मण्यता र भ्रष्टाचार मोह नै हो।
लोकतान्त्रिक संविधान ल्याएको दावी गर्ने दलका नेताको भ्रष्टाचार, मोह र अकर्मण्यतामा सुधार नआउने संकेत जेनजी आन्दोलनपछि पनि देखि नै रहेको छ। दलहरूले विकास गरेको नातावाद, आसेपासेवाद र खुलेआम भ्रष्टाचार थप बलियो र संस्थागत हुँदै जाने प्रश्न देखिएपछि लोकतान्त्रिक गणतन्त्र कसरी स्वस्थ रहन सक्ला? लोकतन्त्रका हिमायती भनेका राजनैतिक दलहरूको अधिनायकवादी र गैर लोकतान्त्रिक चरित्रले मुलुकका हरेक क्षेत्र अस्तव्यस्त बनेका छन्। तर आम नेपाली अब पनि केही हुन्छ कि भन्ने आशा गर्न बाध्य रहेका छन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
मानवीय जीवन उद्धारको सबैभन्दा सरल तर प्रभावशाली माध्यम हो रक्तदान। वैज्ञानिक प्रगति, संस्थागत सेवा र स्वयंसेवी अभियानले रक्तदानलाई सुरक्षित र सहज बनाएको छ। मानवताको सबैभन्दा व्यवहारिक सेवामध्ये महत्त्वपूर्ण र प्रमुख सेवाको रूपमा लिइने रक्तदान गर्नु मानवीय कर्तव्य पनि हो।
रक्तदान सामाजिक सेवा मात्र होइन, मानव जीवन जोगाउने महान कर्म पनि हो। कुनै पनि खालको प्रवचन वा नाराभन्दा बढी शक्तिशाली हुन्छ बिना स्वार्थ दिएको एक युनिट रगत, जसले एउटा जीवनलाई मृत्युको मुखबाट फर्काउन सक्छ। आधुनिक स्वास्थ्य सेवामा रगतको आवश्यकता दैनिक रूपमा बढिरहेको छ। दुर्घटना, शल्यक्रिया, प्रसुति, क्यान्सर उपचारदेखि लिएर विभिन्न दीर्घ रोगका बिरामीलाई रगत अपरिहार्य छ। समाजमा रक्तदानप्रति जति चेतना फैलिनुपर्ने हो त्यस्तो भएको देखिँदैन। रक्तदान जीवनदान भन्ने नारा मानवतावादको सबैभन्दा व्यावहारिक स्वरूप हो। आधुनिक वैज्ञानिक रक्तदानको इतिहास सन् 1901बाट सुरु भएको हो। प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको समयमा लाखौं घाइते सैनिकलाई बचाउन रगतको आवश्यकता असाधारण रूपमा बढ्यो। यही आवश्यकता पूरा गर्न स्थायी रक्त बैंक स्थापनाको अवधारणा जन्मियो। 1937मा अमेरिकाको सिकागोमा पहिलो आधुनिक रक्त बैंक खोलियो, जसले विश्वभर रक्तदान संस्कृतिलाई संस्थागत बनायो। नेपालमा नियमित, सुरक्षित र संस्थागत रूपमा रगत सङ्कलन गर्ने काम सन् 1966देखि नेपाल रेड क्रस सोसाइटीले सुरु गर्यो। आज मुलुकभर 100 भन्दा बढी रक्त सेवा केन्द्र सञ्चालनमा छन्, जहाँ हजारौं स्वयंसेवी दाताहरूले निस्वार्थ योगदान दिइरहेका छन्। उनीहरूकै कारण नेपालमा हरेक वर्ष हजारौं जीवन जोगिन पाएका छन्। कतिपय मिथक र अनावश्यक डरका कारण धेरै मानिसहरू अझै पनि रक्तदान गर्न हिचकिचाउँछन्, तर वैज्ञानिक तथ्य अनुसार एउटा स्वस्थ वयस्क व्यक्तिले रक्तदान गरेको हरेक 3 महिनामा सजिलै रगत पुनः उत्पादन गर्छ। रक्तदानले स्वास्थ्यमा कुनै नकारात्मक असर पार्दैन। नियमित रक्तदानले रक्तचाप, आइरन सन्तुलन र मुटुको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने स्वास्थ्यकर्मीहरू बताउँछन्। रगतको अभावका कारण अस्पतालमा गरिने इमर्जेन्सी खोजी अझै चुनौतीको विषय बनेको छ। कुनै पनि बेला हाम्रो परिवार, साथी वा आफन्तलाई रगतको आवश्यकता पर्न सक्छ। त्यसबेला कसैको निस्वार्थ योगदानले मात्र जीवन जोगाउन सक्छ। त्यसैले रक्तदानलाई कसैले मागेपछि गर्ने दया होइन, सचेत नागरिकको दायित्वका रूपमा लिन आवश्यक छ। समाजलाई रक्तदानप्रति थप जागरुक बनाउनु आजको आवश्यकता हो। विद्यालय, कलेज, कार्यालय, स्थानीय संस्था, सञ्चार माध्यम तथा युवा समूहहरूले नियमित अभियान चलाउनुपर्छ। सरकार र स्वास्थ्य संस्थाहरूले रगत सङ्कलन, भण्डारण र वितरण प्रक्रियालाई पारदर्शी र सहज बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।
प्रष्ट राजनैतिक दिशानिर्देश नभई मुलुक निर्वाचनतर्फ धकेलिएकाले निर्धारित समयमा चुनाव हुनेमा शङ्का व्यक्त हुन थालेका छन्। निर्वाचनको लागि कानुनी आधार, सुरक्षा व्यवस्था र दलगत तयारी कमजोर रहेकाले आगामी फागुन 21 गतेको लागि घोषित संघीय निर्वाचन समयमा हुन नसक्ने हो कि भन्ने चिन्ता बढ्दै गएको छ। एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनबारे अन्यलता देखिएको छ। सरकार गठनको प्रक्रियालाई लिएर उठेको प्रश्न अझै समाधान भएको छैन। यस्तो परिस्थितिमा निर्वाचनको विश्वसनीयता सुनिश्चित गर्न कठिन देखिएको छ। त्यसैगरी चुनाव नजिकिँदै जाँदा कतिपय दलहरूको तयारी समेत कमजोर देखिएको छ। सामान्यतया चुनावको तयारी महिनौदेखि रणनीतिक रूपमा सुरु हुनुपर्ने हो, तर हालको वातावरण त्यस्तो देखिँदैन। जेनजीका नयाँ दलहरू आए पनि दलहरूले संगठन विस्तार, उम्मेद्वार छनौट, अभियान योजना जस्ता कामहरूमा उल्लेख्य सक्रियता भने देखाएका छैनन्। यसले चुनावप्रतिको गम्भीरता र सम्भावनाबारे थप प्रश्न खडा गरेको छ।
सर्वसाधारणका अनुसार संविधान संशोधनको प्रक्रिया न अघि बढेको छ न पूर्ण रूपमा नै खारेज भएको छ। त्यसकारण आउँदो निर्वाचनको वैधानिकतामा प्रश्न चिन्हमा पर्ने अवस्था सिर्जना भएको छ। यही कारणले सर्वसाधारणले निर्वाचन हुने सम्भावना नै कमजोर रहेको मूल्याङ्कन गर्दै आएका छन्। वर्तमान अन्तरिम सरकार कसरी गठन भयो र यसको कानुनी आधार के हो भन्ने विषयमा समेत स्पष्टता नदेखिँदा नागरिक बीच अविश्वास झनै बढेको छ।
मैले अघि भने जस्तै चुनाव त हुन्छ 21 फागुनमा भन्ने चाहिँ अन्यल छ, धेरै मान्छेहरूमा भ्रम छ। अब त्यसका दुई तिनवटा कारण छन्। जस्तो एउटा कारण हो तपाईँको यत्रो 600 जना मान्छेहरू भएर जनप्रतिनिधि भएर ल्याएको संविधान, अब संविधान संशोधन पनि भएको छैन, खारेजी भएको पनि छैन। अब संविधान संशोधन नहुने, खारेज पनि नहुने, यो सरकार कसरी बन्यो? अब अहिले त संविधान खारिज भएको छैन। अब वैधानिकता हुन्छ कि हुँदैन चुनाव भइहाल्यो भने? अर्को दलहरू तयारीमा देखिँदैनन्।
अहिले देश संवेदनशील अवस्थामा छ। त्यसकारण चुनाव शान्तिपूर्ण र सुरक्षित तरिकाले सम्पन्न गर्न सकिनेमा नागरिक संशयमा छन्।
यो चुनाव हुने सम्भावना छैन, किनभने एक चुनावको लागि अलि अगाडिदेखि व्यवस्थित हुनुपर्छ। सरकारकै थितिबिति राम्रो छैन, सरकारले राम्रोसित देश चलाउन सकेको छैन, अहिले आएर जनतालाई शान्ति सुरक्षा दिन सकेको छैन। त्यसमाथि 23 र 24 गते भदौ 23-24 गतेको एउटा आन्दोलन सुरु भयो, त्यहाँ चाहिँ धेरै क्षति भएको छ। त्यतिखेर प्रहरीहरूको धेरै हात हतियार लुटिएको छ अरे भन्ने सुनिएको छ, होइन? पहिला सुरुमा ती हात हतियार कहाँ छन् त? प्रशासनले ती हात हतियार चाहिँ आफ्नो कब्जामा लिनु पर्यो।
यदि चुनाव भइहाले पनि पुरानै दलहरूको पुनरागमन, पुरानै राजनैतिक समीकरण र त्यही नेताहरू पुनः सत्ता सञ्चालनमा आउने अपेक्षा सर्वसाधारणमा बलियो छ। लामो समयदेखि जनताले नयाँ विकल्प खोजिरहे पनि राजनैतिक अभ्यासले पुरानै काम दोहोरिने संकेत गरेको छ। यसले सुशासन, पारदर्शिता र सुधारको अपेक्षा भन्दा पनि बेथिति, भ्रष्टाचार र राजनैतिक अस्थिरता झनै गहिरिने चिन्ता बढाएको छ।
जुन निर्वाचनले होइन कि निर्वाचन गर्यो भने पनि अब 26वटा दल भएपछि आउने पुरानो दल नै हो, उनीहरूकै सरकार हुने हो होइन। उनीहरू मिलेर उठ्छन्, मिलेर जित्छन्, मिलेर सरकार चलाउँछन् र फेरि व्यवस्था त्यस्तै हुन्छ, पहिलाको जस्तै थियो त्यस्तै व्यथिति हुन्छ। यो निर्वाचनको औचित्य चाहिँ मैले देखेको छैन।
यिनै कारणले आगामी प्रतिनिधि सभा निर्वाचनको औचित्यमै प्रश्न उठ्ने अवस्था बनेको छ। वैधानिक स्पष्टता नहुँदा, दलगत तयारी कमजोर हुँदा, सुरक्षा चुनौती बढ्दा र पुरानै राजनैतिक संस्कृति दोहोरिने डर कायम रहँदा चुनावले देशलाई स्थिर दिशा दिन सक्ने सम्भावना कमजोर देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक गत असोज 28 गते यता जारी छ। जेनजी विद्रोह पश्चात उत्पन्न परिस्थिति, प्रतिनिधि सभा चुनाव र पार्टीको महाधिवेशनमा यथाशीघ्र निर्णय गरेर अघि बढ्नुपर्ने दबावका बीच काङ्ग्रेस बैठक लम्बिरहेको छ। केही दलहरू चुनावमा भाग लिनका लागि उत्साहित हुँदै चुनावी गतिविधिमा व्यस्त छन्, तर यता चुनावमा भाग लिने वा नलिने टुङ्गोमा नै नपुगेको काङ्ग्रेस आफ्नै महाधिवेशनका विषयमा समेत किचलोको गहिराईमा फसिसकेको छ।
नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा दलको महाधिवेशन चुनाव अघि कि पछि भन्ने विवादको अझै समाधान हुन सकेको छैन। यही विवादका कारण बैठक अनिर्णयको बन्दी बन्दै आइरहेको छ। शनिबारको बैठकले पार्टी चुनावमा जाने निर्णय गरे पनि महाधिवेशनका बारेमा रहेको विवाद अझै मिलाउन सकेन। माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचनमा भाग लिन निर्वाचन आयोगले आइतबारसम्मको मिति तोकेकाले पार्टीले चुनावमा जाने निर्णय गरेको हो। बाध्यात्मक परिस्थिति बाहेकका कुरामा काङ्ग्रेस अनिर्णयित बनेको हो। उता फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुनको लागि पनि आयोगले 10 गतेभित्र दल दर्ता गर्न आह्वान गरेको छ। निर्वाचनबारे निर्णय गरे पनि महाधिवेशनमा कुनै सहमति बन्न सकेको छैन। पुसभित्रमा नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउने तयारी गरिएको भए पनि आन्तरिक सहमति बन्न नसकेकाले ठोस निर्णय हुन सकेको छैन। तर काङ्ग्रेसका युवा नेताहरूले भने जेनजीले 2 दिनमा सत्ता उलटपुलट गरेको पृष्ठभूमिमा पार्टीको बैठक नै महिनौसम्म बस्दा पनि कुनै निष्कर्ष निकाल्न नसक्नु सुधारको संकेत नभएको बताउन थालेका छन्।
महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित इतर पक्षका नेताहरू अब नियमित महाधिवेशन सम्भव नभएको भन्दै पुसभित्र विशेष महाधिवेशन गर्नुपर्ने अडानमा थप जोड दिइरहेका छन्। पछिल्लो समय संस्थापन पक्षले महाधिवेशनको कार्यतालिका ल्याउने तर विशेष महाधिवेशनको लागि गरिएको माग फिर्ता गर्नुपर्ने शर्त अघि सारेका छन्। विशेष महाधिवेशन पक्षधर भने उक्त शर्त स्वीकार्न तयार छैनन्। नियमित महाधिवेशन पुसभित्रै भए विशेषको माग स्वत निष्क्रिय हुने उनीहरूको तर्क छ। केन्द्रीय समितिको बैठक पटक पटक स्थगित गरेर शीर्ष तहमा सहमति खोज्ने प्रयास गरिएको भए तापनि उक्त प्रयास समेत विफल हुँदै आएका छन्। बिहिबारका लागि पूर्व निर्धारित बैठक शनिबारका लागि सारेर शीर्ष तहका नेताहरूको अनौपचारिक छलफल भएको थियो। तर यस्ता बैठकहरूमा समेत नेताहरू आफ्नै अडानमा टसमस नभएकाले सहमति जुट्न नसकेको हो। काङ्ग्रेसका 54% महाधिवेशन प्रतिनिधिले 29 असोजमा लिखित माग गरेर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई प्रस्ताव पेश गरेका थिए। विधान अनुसार विशेष महाधिवेशन माग भएको 3 महिनाभित्र महाधिवेशन आह्वान गर्नुपर्छ। विशेष महाधिवेशनको लागि माग गरिएको समय अवधि 28 पुसमा सकिन्छ। उता अर्को दल नेकपा एमाले आफ्नो केन्द्रीय कमिटी बैठकदेखि पटक पटक सचिवालय लगायतका पार्टीको बैठक गरेर सडक प्रदर्शनदेखि विभिन्न अभियान र युवा दस्ता घोषणा गरेर राजनीतिक गतिविधि गरिरहेको छ। भलै एमाले सञ्चालन गरेका कार्यक्रमहरूको कार्यकर्ता तहबाट प्रशंसा र अन्यत्रको आलोचना दुवै रहेको छ, तथापि दलगत गतिविधि भने उसले बढाइरहेको छ। विघटित प्रतिनिधि सभामा रहेका दलहरू प्राय कुनै न कुनै रूपमा कार्यक्रमहरू तथा अभियानहरू सञ्चालन गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चुनावी रणनीतिक कार्यक्रमहरू अघि बढाइरहेको छ। नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका विभिन्न कम्युनिस्ट घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन गरी चुनाव लक्षित गतिविधि गरिरहेका छन्। राप्रपा लगायत मधेस केन्द्रित दलहरू पनि चुनावप्रति संशय राखिरहे तापनि चुनाव लक्षित कार्यक्रमहरूलाई समेत निरन्तरता दिइरहेका छन्। सरकारले चुनावका लागि आन्तरिक तयारी तीव्र बनाउँदै आए तापनि ठूला दलहरूको अकर्मणीयताका कारण जनस्तरमा पनि चुनावको बारेमा संशय देखिएको छ। माउन्टेन समाचारका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले मंसिरमा विशेष महाधिवेशन गर्ने कुरा निर्विकल्प भएको दावी गर्नुभएको छ। केन्द्रीय समितिको बैठकले निर्णय गर्न नसके पनि आवधिक अधिवेशन गर्ने समय नरहेकाले मंसिरमा विशेष अधिवेशन गर्नुपर्ने महामन्त्री थापाले दावी गर्नुभयो। उहाँका अनुसार मंसिरको 27-28 गतेतिर महाधिवेशन गर्नुपर्छ। निर्वाचन अघि अधिवेशन अनिवार्य रहेको भन्दै थापाले कांग्रेस आगामी फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने पनि स्पष्ट पार्नुभयो। निर्वाचनमा भाग नलिने भन्ने राजनैतिक दलहरूलाई पनि संवाद मार्फत निर्वाचनमा सहभागी हुन प्रयास गर्ने उहाँले बताउनु भएको छ। तर सरकार चुनावी पाउने वातावरण बनाउनतर्फ गम्भीर नभएको थापाले आरोप लगाउनुभयो।
निर्वाचनका निम्ति सरकारलाई सहयोग पनि गर्छ, सरकारलाई खबरदारी पनि गर्छ र सरकारसँग निरन्तर रूपमा के विषयमा ध्यानाकर्षण गराउने भनेर निर्णय गरेको छ भने हात हतियारहरू बाहिर छन्, कैदीहरू फरार छन् र राजनीतिक दलहरूले निर्बाध रूपले आफ्नो गतिविधिहरू गर्न पाइरहेका छैनन्। सरकार यो विषयमा जति गम्भीर हुनुपर्ने हो गम्भीर नभइरहेको हामीलाई महसुस भएको छ। हामी सरकारलाई यसमा मद्दत पनि गर्छौँ र सँगसँगै खबरदारी पनि गर्छौँ। फागुन 21 गतेको निर्वाचनभन्दा अर्को कुनै पनि निकास नेपालको अहिलेको संवैधानिक जटिलताले पाउन सक्दैन। यो कुरामा हामी प्रष्ट थियौँ, तर आज केन्द्रीय समितिको निर्णयबाट हामी देशभरिका आफ्नो पार्टीका साथीहरूलाई पनि प्रष्ट बनाउन चाहन्छौँ र हामी पार्टीको तर्फबाट अन्य अरूलाई पनि प्रष्ट बनाउन चाहन्छौँ।
कांग्रेस प्रवक्ता डाक्टर प्रकाश महतले जेनजी आन्दोलनपछि विकसित राजनीतिको उचित निकास निर्वाचन भएको तर्क गर्नुभयो। उहाँले अन्तरिम सरकार गठन तथा प्रतिनिधि सभा विघटनको विषय राजनीति मात्र नभई संवैधानिक पनि भएकोले सर्वोच्च अदालतले यसको अन्तिम व्याख्या गर्ने उल्लेख गर्नुभयो। 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिको उचित निकास निर्वाचन भएको ठहर गर्दै नेपाली कांग्रेस निर्वाचनमा भाग लिने निर्णय गरेको उहाँले जानकारी दिनुभएको छ।
2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिक उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै नेपाली काङ्ग्रेस निर्वाचनमा भाग लिने निर्णय गर्दछ। निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेड प्रदर्शन क्रममा परिवर्तनका लागि उठाएका आवाजलाई संस्थागत रूप दिँदै देशलाई अघि बढाउन सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ।
कांग्रेसले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि निर्वाचन आयोग दर्ता गर्ने निर्णय पनि गरेको छ।
नेकपा एमाले काठमाडौँ केन्द्रित जनसभा गरेको छ। अन्तरिम सरकार विरुद्ध ठूलो संख्यामा कार्यकर्तालाई सडकमा उतारेको एमाले कानुन विपरीत बनेको वर्तमान सरकारले निर्वाचन गराउन नसक्ने दावी गरेको छ। निर्वाचन हुने वातावरण नबनेकाले जसरी पनि विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने पर्ने एमालेको माग छ।
जेनजी विद्रोहपछि सत्ताबाट बाहिरिनु परेपछि नेकपा एमाले संसद पुनर्स्थापनाको माग राख्दै सरकार विरुद्ध दबावमूलक कार्यक्रम अगाडि बढाइरहेको छ। तत्कालीन सरकारको नेतृत्व सम्हालिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका कारण सत्ताबाट बाहिरिनु परेको थियो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेपछि संसद विघटन हुन पुग्यो। त्यही संसद विघटन विरुद्ध नेकपा एमाले काठमाडौँ केन्द्रित जनसभा गरेको छ। शनिबार काठमाडौँ स्थित प्रदर्शनी मार्ग भिरकुटी मण्डपमा देशभरिका कार्यकर्ता भेला गर्दै एमाले अन्तरिम सरकार विरुद्ध र संसद पुनर्स्थापना हुनुपर्ने मागसहित जनसभा गरेको हो। संविधान र लोकतन्त्रको रक्षा हाम्रो साझा जिम्मेवारी भन्ने नाराका साथ जनसभा गरेको एमाले देशको रक्षा र बाह्य तत्त्वबाट देशलाई बचाउन सरकार विरुद्ध कार्यक्रम गर्नु परेको दाबी गरेको छ। वर्तमान सरकार र सबै राजनीतिक दलहरू निर्वाचनको तयारीमा लागे पनि एमाले निर्वाचन हुन नसक्ने जिकिर गर्दै संसद पुनर्स्थापना गर्नुपर्ने माग राखेको छ।
संविधानको सम्वर्धनका लागि हो। विघटित संसदको पुनर्स्थापना होस्, 24 गते देश दहन गर्नेहरूलाई कारवाही गरियोस् र देशलाई लोकतन्त्रतर्फ फर्काइयोस्, अवस्थालाई सामान्यकरण गरियोस्, जनताको जीवनको सुरक्षा होस् भन्ने हो। चुनाव हुनु न पर्यो, पहिले चुनाव हुने कुनै टुङ्गो नै छैन, किनभने शान्तिपूर्ण ढङ्गले जनता सडक चाहिँ गतिविधि गर्न खोज्दा दलका नेताहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान प्रतिबन्धित गरिन्छ अथवा जाने वातावरण बन्दैन, दलका नेताहरूलाई स्थान तोकिन्छ भने चुनाव हुन्छ र चुनाव हुने भयो भने हामी त्यति बेला छलफल गर्छौँ। तर अहिलेसम्म कुनै पनि घटनाक्रमले चुनाव हुने दिशातिर मुलुक गइरहेको छैन।
चाहिँ अब खास गरी हाम्रो नेपालको विधि विधान अनुसार चाहिँ यो संविधान अनुसार चाहिँ यो बन्नुपर्ने सरकार नै होइन, होइन? यो संविधान मातहत बनेको सरकार छैन, संविधानको विरुद्धमा बनेको सरकार भएको हुनाले यसले चाहिँ विघटन हुनुपर्छ भन्ने हो हाम्रो नेकपा एमालेको माग। यो कुनै पनि संविधानले यो सरकारको परिकल्पनै गर्दैन। सरकार छँदा छँदै रहँदा रहँदै रहँदै आन्दोलनको बिचबाट बनेको सरकार भएको हुनाले यो संविधान मातहत छैन, त्यसरी खारेज हुनुपर्छ भन्ने हो।
नेकपा एमाले अहिलेको अन्तरिम सरकार नालायक र लुसिफरको सरकारको संज्ञा दिएको छ। अहिलेको सरकारले मुलुकमा विध्वंस मचाएको हुँदा सरकारले तत्काल हट्नुपर्ने एमालेको भनाइ छ।
नालायक सरकार, यो चाहिँ नालायक सरकारले चाहिँ तपाईको राजीनामा दिनु पर्यो। अब संविधान चाहिँ को सहाराबाट संसद पुनर्स्थापना हुनु पर्यो र हामी जेनजी सहितको सबैजना मिलेको सर्वदलीय सरकार बनाएर संसद पुनर्स्थापना गरेर अगाडि बढ्नु पर्यो भन्ने हाम्रो एमालेको माग हो।
यो देश चलाउनलाई नेकपा एमालेको आवश्यकता पनि छ र यो अहिलेको लुसिफर सरकारले धेरै विध्वंस गरेको छ र धेरै अनि देशमा विध्वंस मचाइएको छ। त्यसलाई जोगाउन, संविधानको रक्षा गर्न, सांसद पुनर्स्थापना गर्न र राष्ट्र र संविधानको रक्षा गर्नको लागि।
वर्तमान अन्तरिम सरकारमाथि अहिले जेनजीदेखि राजनीतिक दलहरूले प्रश्न उठाइरहेका छन्। यद्यपि पछिल्लो समय सरकारप्रति नेकपा एमाले निरन्तर विरोध गरिरहेको छ। एमाले वर्तमान सरकार विरुद्ध आफ्नो शक्ति प्रदर्शन गर्नु आफू सरकारबाट बाहिरिनु पर्दाको आक्रोश पोखेको आरोप समेत कतिपयले लगाएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको संवैधानिक परीक्षण अदालतबाट हुनुपर्ने दोहोर्याउनु भएको छ। शनिबार एमालेको जनप्रदर्शन तथा जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको संवैधानिक परीक्षण अदालतबाट हुनुपर्ने दोहोर्याउनु भएको हो। अदालतले कुनै पनि हालतमा वर्तमान सरकारलाई संवैधानिक ठहर्याउन नसक्ने अध्यक्ष ओलीले दावी गर्नुभयो। हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट अहिलेको सरकार बनेको उल्लेख गर्दै उहाँले संवैधानिक ठहर्याउन नसक्ने पनि उल्लेख गर्नुभयो।
अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ। यस्तो सरकारको संवैधानिक परीक्षण सम्मानित अदालतबाट संवैधानिक परीक्षण हुनै पर्दछ।
अहिले सरकारले सुशासनको नाममा मुलुकमा घृणा र द्वेष फैलाउने काम गरिरहेको आरोप पनि लगाउनुभयो। काम गर्न नसकेको यो सरकार भ्रष्टाचारमा चुर्लुमा डुबेको जिकिर गर्दै उहाँले जेनजीको नाममा केहीलाई बोलाएर सामाजिक अराजकता निम्ताउने काम गरिरहेको पनि टिप्पणी गर्नुभयो।
यो सरकारले जेनजीका नाममा केही मानिसहरूलाई बोलाएर आफैले तयार गरेका मागहरू प्रस्तुत गर्न लगाएर आफैले आफ्नो विरोध गर्ने, आफूलाई दबाब दिने वातावरणका लागि तालिम दिइदिइकन मान्छे बोलाएर सुशासनका नाममा घृणा र द्वेष फैलाउने खालका कामहरू गरिरहेको छ।
यसैगरी महासचिव शङ्कर पोखरेलले सरकार निर्वाचन गराउने बाटोमा नलागेको उल्लेख गर्नुभयो। उहाँले लोकतन्त्रमा निर्वाचन अनिवार्य भए पनि सरकारले त्यसको लागि आवश्यक वातावरण बनाउन नचाहेको जिकिर गर्नुभयो।
लोकतन्त्रमा चुनाव अनिवार्य हुने गर्दछ। म तपाईँहरूलाई बताउन चाहन्छु, अहिलेको सरकार के चुनाव गराउने बाटोतर्फ अगाडि बढिरहेको छ? यो सरकार चुनाव गराउने बाटोतर्फ अगाडि बढिरहेको छैन। 24 गतेका दिन सबभन्दा ज्यादा प्रहार खेप्नु कसले पर्यो त भन्दाखेरि नेपाल प्रहरीले सबभन्दा ज्यादा क्षति बेहोर्यो 24 गतेका दिन।
महासचिव पोखरेलले सरकारले एमालेको कार्यक्रम गर्न समेत नदिने खालको षड्यन्त्र गरिरहेको आरोप समेत लगाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड देशमा भ्रष्टाचार विकराल रूपमा फैलिनु दुर्भाग्य भएको बताउनु भएको छ। वाइसिएल नेपालले शनिबार पेरिस डाँडामा गरेको कार्यक्रममा प्रचण्डले भ्रष्टाचार देशको लागि दुर्भाग्य भएको बताउनु भएको हो। भ्रष्टाचार विरुद्ध सरकारमा हुँदा र नहुँदा पनि आवाज उठाउँदै आएको प्रचण्डको भनाइ छ। अहिले जेनजी आन्दोलनले भ्रष्टाचार विरोधी अभियान र आफूहरूले उठाउँदै आएको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा नयाँ ऊर्जा दिएको भन्दै प्रचण्डले युवाहरूलाई धन्यवाद समेत दिनुभयो।
भ्रष्टाचार अहिले यो देशका निम्ति एउटा दुर्भाग्यको रूपमा, बडो विकराल परिस्थितिका रूपमा भ्रष्टाचारको समस्या देखिएको छ। हामी भ्रष्टाचारका विरुद्ध सरकारमा हुँदा होस् या सडकमा हुँदा हामीले आवाज उठाउने कोसिस गऱ्यौँ, तर हाम्रो आवाज जति व्यापक रूपमा सुनिनु पर्थ्यो सुनिराखेका थिएन। म जेनजी युवाहरूलाई धन्यवाद भन्न चाहन्छु।
प्रचण्डले आगामी निर्वाचनमा युवाहरूलाई अवसर दिने प्रतिबद्धता पनि जनाउनुभयो। प्रचण्डले पार्टी र देशको आगामी नेतृत्व अब नयाँ पुस्तालाई दिने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले पार्टीभित्र पनि आगामी चुनावमा बढीभन्दा बढी युवालाई अवसर दिने बारे गम्भीर छलफल भइरहेको बताउनुभयो। प्रचण्डले युवालाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा नेतृत्वका लागि तयार पार्ने सङ्कल्प पनि गर्नुभयो।
अब हामी जुन पुस्तामा छौँ र जुन जिम्मेवारीमा छौँ, अब हामीले एउटा अर्को नयाँ सपना देख्नुपर्छ भन्ने मैले महसुस गरिराखेँ। अब तपाईँ युवाहरूलाई उत्तराधिकार निर्माण गर्ने र जिम्मेवारी तपाईँहरूलाई सुम्पिने सङ्कल्प सपना हामीले देख्नुपर्छ र युवाहरूलाई नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा हामीले तयार पार्नुपर्छ भन्ने सपना हामीले देख्नुपर्छ भन्ने मैले ठाने।
विगतमा भएका गल्ती कमजोरी स्वीकार गर्ने, आत्मसमीक्षा गर्ने र युवाहरूको स्पिरिट अनुसार आफूलाई बदल्ने र नयाँ ढङ्गले नेपाल निर्माण गर्ने सङ्कल्प लिने परिस्थिति पनि युवाहरूले पैदा गरेको उहाँको भनाइ छ।
रूपन्देहीको बुटवल लायन्स आँखा अस्पतालले 29औं स्थापना दिवस मनाएको छ। 29 वर्षदेखि निरन्तर सेवा दिँदै आइरहेको बुटवल लायन्स आँखा अस्पताल यस क्षेत्रको अग्रणी आँखा सेवा केन्द्र बन्दै आएको छ। अहिले दैनिक 300 जना बिरामीले उपचार सेवा लिँदै आएका छन्। एक रिपोर्ट।
रूपन्देहीको बुटवल लायन्स आँखा अस्पतालले स्थापनाको 3 दशकको यात्रामा ठूलै फड्को मारेको छ। सेवाको 3 दशकमा अस्पतालले निकै उतार चढाव बेहोरेर अहिले दैनिक 300 जना बिरामीलाई सेवा दिने अवस्थामा पुगेको छ। अस्पतालको 29औं स्थापना दिवसका अवसरमा आँखा उपचार सेवामा गरेको योगदानको प्रशंसा गर्दै अझै अघि बढ्नुपर्नेमा जोड दिए। बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले स्थानीय तहसँग सहकार्य गरेर अझ प्रभावकारी बनाउने निरन्तर साथ दिने पनि आश्वासन दिए।
प्रत्येक वर्ष तिनै बुँदाहरू नदोहोर्याउँ, फरक परिकल्पनाबाट फरक ढङ्गले जाने आँट अहिलेको कार्य समितिका साथीले गर्नुहोस्। त्यसका लागि के के कुरा आवश्यकता हुन्, बुँदागत रूपमा बुटवल उपमहानगरपालिका तपाईँहरूसँग बसेर क्रमागत रूपमा यी कामहरू सुरु गरौँ भनेर अगाडि बढ्न तयार छ। यसका केही खाकाहरू तयार भएका छन्। काम नबन्दै प्रचार गर्दा त्यति उपयुक्त हुँदैन, तर जुन आदरणीय सागर राणाजीले भन्नुभयो त्यो कुरामा म पनि सहमत छु। केही फड्को मार्नै पर्छ र फड्को मार्न आजको साधारण सभा यो वार्षिक उत्सव तपाईँहरूका लागि सहयोगी बनोस् भन्ने शुभकामना व्यक्त गर्दै।
नेपाल नेत्र ज्योति संघका केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश रणअम्बिका शाह आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सागर प्रताप राणाले आँखा उपचार सेवा विस्तारमा अत्याधुनिक उपकरण, प्राविधिक दक्षता र जनशक्ति व्यवस्थापनका लागि संघीय, प्रदेश र स्थानीय तीनै तहका सरकारको सहकार्य हुनुपर्ने औल्याए।
हस्पिटलको सन्दर्भमा यो सम्पूर्ण कर्मचारीलाई पनि व्यवस्थापन गर्न पर्ने, महँगा महँगा इक्विपमेन्ट्सहरू पनि यसको तयारी गर्न पर्ने, ल्याउनु पर्ने र सबै आफ्नो स्रोत र साधनबाट गर्न पर्ने अवस्था छ। यहाँ कतै कुनै किसिमको त्यस्तो छैन जुन स्थानीय निकायले मात्रै अहिले सहयोग पुर्याउन सकेको अवस्था छ र यो जबसम्म सहयोग हुँदैन तबसम्म यो अगाडि बढ्न सक्दैन भन्ने चाहिँ मेरो ठहर छ। र यो सबै गर्दा गर्दै पनि जबसम्म हामी
बुटवल लायन्स क्लबका अध्यक्ष प्रतीक पोखरेलले अस्पतालले विगतदेखि प्रदान गर्दै आएको सामाजिक स्वास्थ्य सेवाले जनस्वास्थ्य मार्फत ठूलो प्रभाव पारेको उल्लेख गर्दै समयअनुसार नयाँ योजना, प्रविधि र प्रभावकारी सेवाको विस्तार अपरिहार्य रहेको बताए।
29 वर्षदेखि नै, अझ त्योभन्दा अगाडिदेखि नै कार्य गर्नुभएका कर्मचारीहरू यहाँ उपस्थित हुनुहुन्छ होला। सम्पूर्णको प्रयास, दिनरातको मेहनत, तपाईँहरूको मेहनतलाई पनि हामीले धन्यवाद नदिइरहन सक्दैनौँ। तपाईँहरूको निरन्तर प्रयासले गर्दा पनि आज यहाँ अस्पताल यहाँ आएको छ। हामीले सजिलो पनि बेहोऱ्यौँ, अप्ठ्यारो पनि बेहोऱ्यौँ, कोभिडको बाट ठाउँ समय पनि बेहोऱ्यौँ। तपाईँहरूले सम्पूर्ण त्यतिखेर साथ दिनुभयो। म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु सागर प्रताप राणाज्यूलाई, निरन्तर यो अस्पताल खुलेदेखि सहकार्य गरेर।
अस्पतालका निमित्त सुपरिन्टेन्डेन्ट विवेक उपाध्यायले गर्दै आएका सेवा, उपलब्धि र आगामी योजनाबारे जानकारी दिँदै सबैको सुझाव र सहकार्यले मात्र अस्पताललाई अझ सक्षम र परिणाममुखी बनाउन सकिने विश्वास पनि व्यक्त गरे।
र यसै लगायत हाम्रो डाक्टर सिनु थापा, जो कि अहिले भिट्रोरेटिना फेलोसिपमा जानुभएको छ, उहाँ सकेर आउन साथ हामी थप सेवा सुविधाहरू बिरामीहरूलाई प्रदान गर्ने अठोट लिएका छौँ। र गत वर्ष हामीले यस अस्पतालमा लगभग 70,000 बिरामीहरूलाई सेवा दिन सकेका छौँ, जसमध्ये 3200 सफलतापूर्वक शल्यक्रियाहरू गरेका छौँ। र यी सँगसँगै हामीले विभिन्न स्कुल स्क्रिनिङ क्याम्प, जुन कि गत वर्षमा हामीले लगभग 28वटा स्कुल स्क्रिनिङ क्याम्प, जसमा चाहिँ कुल 14,000 विद्यार्थीहरूको निःशुल्क आँखा परीक्षण गरेका सफल भएका छौँ।
लायन्स आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष महेश श्रेष्ठले विगतका उपलब्धिहरू, सेवा विस्तार, चुनौती र भविष्यका योजनाबारे विस्तृत जानकारी प्रस्तुत गर्दै स्वर्गीय सूर्य प्रधानको योगदान सम्झिँदै सन् 1982 देखि सुरु भएको आँखा सेवा देश विदेशका बिरामीमाझ प्रवाह भइरहेको उल्लेख गरे।
निशुल्क मोतीबिन्दु शल्यक्रिया तथा विद्यालय आँखा जाँच, निशुल्क चस्मा वितरण कार्यक्रम भएको जानकारी गराउँछु। सेवा फाउन्डेसनबाट मोतियाबिन्दु शल्यक्रिया कोटा, विद्यालय विद्यार्थीको निशुल्क चस्मा वितरण कोटा, तालिम कर्मचारी सिप विकास तालिम, चिकित्सक औजार उपकरण, आँखा उपचार केन्द्र स्थापना, भौतिक संरचना निर्माण लगायत निरन्तर सहयोग प्राप्त भएको छ। बुटवल उपनगरपालिका का स्थानीय बासिन्दाको शिविरको माध्यमबाट आँखा जाँच, मोतीबिन्दु देखा परेको बिरामीहरू निशुल्क शल्यक्रियामा सहयोग तथा अस्पतालको सेवा गुणस्तरका विस्तारको लागि यहाँहरूले धेरै मद्दत गर्नुभएको छ।
अस्पतालका अनुसार गत वर्ष करिब 70,000 बिरामीले उपचार सेवा प्राप्त गरेका छन्। 3,200 जनाको मोतीबिन्दु शल्यक्रिया गरिएको छ। अस्पतालमा कम्प्युटर प्रविधि मार्फत मोतीबिन्दुको अपरेसन, लेन्स छनौट गर्ने सुविधा, इन्जेक्सन प्रविधिबाट मोतीबिन्दु उपचार, जलबिन्दुको नयाँ प्रविधिबाट परीक्षण तथा मधुमेह भएका बिरामीका लागि अत्याधुनिक रेटिना परीक्षण सेवा उपलब्ध गराउँदै आएको छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
जेनजी आन्दोलनबाट पछि प्रतिनिधि सभा विघटन भई निर्वाचन घोषणा भएपछि 8,37,094 नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगका अनुसार 9 असोजदेखि 5 मङ्सिरसम्म खुल्ला गरिएको मतदाता नामावली सङ्कलनमा झन्डै 8.5 लाख मतदाता थपिएका हुन्, जसमा पुरुष 4,73,345 र महिला 3,63,778 रहेका छन्। अन्य 61 रहेका छन्। आयोगको नियमित प्रक्रियाबाट 3,44,914 र राष्ट्रिय परिचय पत्रको बायोमेट्रिकबाट 4,92,180 मतदाता थपिएको आयोगले जनाएको छ। यसअघि 16 कार्तिकसम्म 1,81,68,230 मतदाता थिए। यसअघि कार्तिक मसान्तसम्मका लागि नामावली दर्ताको समय रहेकोमा चाप बढेपछि आयोगले शुक्रबारसम्मका लागि 5 दिन समय थप गरेको समय शुक्रबार सकिएको हो। आयोगले राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा मतदाता नामावलीमा नाम दर्ता गराउन मिल्ने व्यवस्था गरेपछि अनलाइनबाट नाम दर्ता गराउनेको संख्या ह्वात्तै बढेको हो। आयोगले मतदाता नामावलीको त्रुटि सच्याउन यही मङ्सिर 21देखि 27 गतेसम्मको समय तोकेको छ। नामावलीमा कुनै त्रुटि भएमा सच्याउन कसैले झुटो विवरण दिई नामावलीमा नाम समावेश गरेको भई विरोधमा उजुरी दिन, कुनै मतदाताको नाम एकभन्दा बढी ठाउँमा समावेश भएकोमा एक ठाउँमा मात्र कायम गर्न निवेदन दिन तथा मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनका लागि आयोगको वेबसाइट वा सम्बन्धित प्रदेश निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा निवेदन उजुरी वा सूचना दिन सकिनेछ। प्राप्त गुनासा, उजुरी वा सूचनाहरूका सम्बन्धमा सम्बन्धित निर्वाचन कार्यालयबाट छानबिन गरी पुस 15 गते सम्बन्धित निर्वाचन कार्यालय र वडा कार्यालयमा अन्तिम मतदाता नामावली प्रकाशन गरिने निर्वाचन आयोगले जनाएको छ।
बसन्तपुरमा रहेको जीवित देवी श्री कुमारीको वासस्थानबाट चोरिएको तोरण पुनः स्थापित गरिएको छ। मङ्सिर 1 गते महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णय अनुसार तोरण पुनः स्थापित गरिएको हो। 2056 सालतिर चोरिएको तोरण बेलायतको बाराकाट संग्रहालयमा भेटाइएपछि फिर्ता गरेर ल्याइएको छ। राष्ट्रिय संग्रहालय छाउनीमा राखिएको तोरण शनिबार पुनः स्थापित गरिएको छ। महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल, सम्पदा तथा पर्यटन समितिका संयोजक आशा मान सङ्गत, कुमारी घर रहेको वडा 23 का अध्यक्ष एवं महानगरपालिकाको विधान समितिका संयोजक मचा राजा महर्जन, कुमारी घरका संरक्षक गौतम साके सहितले संग्रहालयबाट तोरण बुझ्नु भएको छ। उहाँले तोरण बुझ्ने पत्रमा हस्ताक्षर तथा औँठा छाप लगाएर फिर्ता ल्याउनु भएको हो। त्यस क्रममा सम्पदा संरक्षणकर्मी स्थानीयवासीहरूको उल्लासमय सहभागिता रहेको थियो। कुमारी घरको भुइँतलामा रहेका झ्याल ढोकामध्ये बायाँतर्फबाट 5औं नम्बरमा पर्ने झ्यालमाथि राखिएको अर्धगोलाकार काठको छेपु आकृति भएको तोरण 17देखि 18औं शताब्दीमा काठबाट बनाइएको हो। तोरण 104.55 सेन्टिमिटरको छ। कुमारी बहाल राजा जयप्रकाश मल्लको पाला 1814 सालमा निर्माण भएको हो।
शहरी विकास मन्त्री कुलमान घिसिङले बागमती नदी करिडोर क्षेत्रको ढल व्यवस्थापन, सडक स्तर उन्नति र सरसफाइका विषयमा जानकारी लिनुभएको छ। शनिबार बिहान बागमती नदी करिडोर अन्तर्गत गुहेश्वरी गोकर्ण खण्डमा पर्ने गोकर्णेश्वर नगरपालिका 5 जम्बुडाँडा क्षेत्रको अनुगमन गर्दै मन्त्री घिसिङले ढल व्यवस्थापन, सडक स्तर उन्नति र सरसफाइका विषयमा जानकारी लिनुभएको हो। जम्बुडाँडा क्षेत्रमा ढल जाम हुँदा नदीमा मिसिएको छ। ढल मर्मत हुन नसक्दा पनि बिग्रिएको ढल छ। ढल तथा सडक मर्मतका लागि ठेक्का लगाइएको भए पनि काम सन्तोषजनक छैन। मन्त्री घिसिङले मर्मत कार्यको जानकारी लिँदै एक महिनाभित्र सक्ने गरी जनशक्ति थप गरी काम गर्न निर्माण व्यवसायीलाई निर्देशन दिनुभयो। नदी सफा भएमा मात्र सहर सफा हुने भन्दै उहाँले बागमतीलाई सफा बनाउन ढल व्यवस्थापन करिडोरका सडक मर्मत र नदीमा फालिएको फोहोर हटाउने काम उच्च प्राथमिकतामा राखी सोही बमोजिम काम अगाडि बढाइएको बताउनुभयो। गुहेश्वरी गोकर्ण खण्डका नदी करिडोरको किनारमा बेबारिसी अवस्थामा रहेका सवारी साधन हटाइएको छ। नदीमा फालिएको फोहोर र त्यहाँ रहेको लेदो हटाउन सुरु गरिएको छ। सबै फोहोर हटाएर त्यस क्षेत्रमा रहेको चेक बाँधलाई सञ्चालनमा ल्याएर साना साना तलाउ बनाएर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गरी काम भइरहेको मन्त्री घिसिङले उल्लेख गर्नुभयो। हाल चेक बाँध बनाइएको तर नदीमा फोहोर र लेदो जम्मा हुँदा प्रयोगमा आउन सकिरहेको छैन। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
मोबाइल ग्यारेज टिमले मोबाइल एप सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच सिपलाई समाधानसँग जोड्ने मोबाइल एप मोबाइल ग्यारेज सार्वजनिक गरिएको हो। मोबाइल ग्यारेज एपले सवारी साधन बिग्रिएमा मिस्त्रीहरू उपलब्ध गराउनेछ। मोबाइल ग्यारेज टिमका सल्लाहकार अमर थापा मगरले सवारी धनी र सवारी मर्मत सम्बन्धी सिप भएका दुवै पक्षलाई सेवा दिने उद्देश्यले मोबाइल ग्यारेज एप सञ्चालनमा ल्याएको जानकारी दिनुभएको छ। सवारी साधनमा समस्या भएमा एप मार्फत ग्यारेज मिस्त्रीको खोजी गर्न सकिनेछ। उक्त एप मार्फत सहजै रूपमा रियल टाइममा नै मिस्त्री उपलब्ध हुने उहाँले बताउनु भएको छ। उहाँले ग्यारेज सम्बन्धी सिप भएकाहरूलाई रोजगारी पनि मोबाइल एपको मार्फत उपलब्ध हुने जनाउनु भएको छ। यो एपले सवारी धनी र मिस्त्रीको पुलको रूपमा काम गर्ने उहाँको भनाइ छ। उहाँले 2 वर्षको प्रयासपछि मोबाइल ग्यारेज एप निर्माण गर्न सफल भएको जानकारी दिनुभयो।
व्यवसाय भएपछि नाफाको कुरा त रहन्छ, तर त्योभन्दा बढी चाहिँ नै हामी सेवाको कुरा, सेवाको भावना र अर्को सहकार्यको कुरालाई जोडेर यो मोबाइल ग्यारेजले मोबाइल एप्स चाहिँ आज हामी यहाँ लन्च गरिरहेका छौँ। त्यसैले यसमा विशेष रूपमा यो मोबाइल ग्यारेज एउटा पुलको रूपमा रहनेछ र त्यो सँगसँगै यसले एउटा सहकार्यको, साझेदारीको एउटा चाहिँ नै विकास, के अरे साझेदारीको चाहिँ नै सेवाको काम पनि यसले गर्नेछ।
एपले रियल टाइम सेवा, प्रमाणित मिस्त्री प्रोफाइल, सजिलो एप साइन अप र व्यापार वृद्धि लगायतका सुविधा प्रदान गर्ने बताइएको छ। एपमा ग्यारेज सञ्चालक र सवारी धनी जोडिन सक्नेछन्। मोबाइल एप प्ले स्टोर वा एप स्टोरमा गएर सजिलै डाउनलोड गर्न सकिनेछ। एपमा मेकानिकहरूले मेकानिकको प्रोफाइल बनाउनु पर्ने र सेवाग्राहीले साइन अप गर्नुपर्ने सुविधा रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्न प्रशासनले प्रस्ताव गरेको 28 बुँदे शान्ति योजना स्वीकार गर्ने समयसीमा तोक्नु भएको छ। राष्ट्रपति ट्रम्पले रुस र युक्रेन दुवैलाई नोभेम्बर 27 तारिक बिहिबारसम्मको समयसीमा तोकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
दोस्रो कार्यकाल सम्हालेदेखि नै रुस युक्रेन युद्ध अन्त्य गर्ने प्रयासमा लागेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले आएर दुवै मुलुकलाई 28 बुँदे शान्ति योजना स्वीकार गर्ने समय सीमा नै तोकेका छन्। लामो समयदेखिको प्रयास सफल नभएपछि ट्रम्प समय सीमा तोकेर दुवै मुलुकलाई दबाव दिइरहेका छन्। ट्रम्पको समय सीमाले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बढी तनाव खेपेका छन्। उनले युक्रेनले धेरै कठिन विकल्पको सामना गर्नु परेको प्रतिक्रिया दिएका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै उनले इतिहासको सबैभन्दा कठिन समयमध्ये एकमा रहेको भनेका छन्। रुससँग युद्ध अन्त्यका लागि अमेरिकाले राखेका शर्तहरूले युक्रेनलाई आफ्नो गरिमा गुमाउनु पर्ने सम्मको अवस्था आएको उनको प्रतिक्रिया छ। जेलेन्स्कीले या त गरिमा गुमाउनु पर्ने वा महत्त्वपूर्ण साझेदार अमेरिकाको साथ छाड्नु पर्ने समस्या हुन सक्ने बताएका छन्। अमेरिकी प्रशासनबाट प्रस्तावित शान्ति योजनामा युक्रेन पूर्वी दोनेत्स्क क्षेत्रबाट पछि हट्ने, आफ्ना सैनिक कम गर्ने र नेटोमा कहिले पनि सहभागी नहुने लगायतका शर्तहरू छन्। अमेरिकी योजनामा क्राइमिया, लुहान्स्क र डोनेत्स्कलाई वास्तवमै रुसी क्षेत्रको रूपमा अमेरिकाले समेत मान्यता दिने उल्लेख छ। युक्रेनलाई लुहान्स्क र क्षेत्रमा पर्ने डोनबासमा आत्मसमर्पण गर्नुपर्ने बुँदाले जेलेन्स्कीलाई अप्ठ्यारो परेको सजिलै बुझ्न सकिन्छ। अमेरिकी शान्ति योजनाको मस्यौदा अनुसार रुसले सम्पूर्ण पूर्वी डोनबास क्षेत्रको नियन्त्रण लिएको छ, तर करिब 14% क्षेत्र अझै पनि युक्रेनको नियन्त्रणमा रहेको छ। यो योजनाले युक्रेनलाई सेनाको आकार सीमित गर्ने भनेको छ। युक्रेनमा अहिले भएका 9 लाख सेनालाई 6 लाखमा सीमित गर्ने ट्रम्पको प्रस्ताव छ। प्रस्तावित योजनामा युक्रेनले युरोपेली संघ EU को सदस्यता लिन नपाउने र अमेरिकी सँगै पाइपलाइन तथा भण्डारण संरचना सहित युक्रेनको ग्यास इन्फ्रास्ट्रक्चर पुनर्निर्माण, विकास र सञ्चालनमा काम गर्ने बुँदा पनि समावेश छ। जापोरिजिया आणविक ऊर्जा केन्द्र राष्ट्रसंघको पर्यवेक्षणमा सञ्चालन गर्ने र त्यहाँ उत्पादन भएको बिजुली रुस र युक्रेन बीच आधा आधाको अनुपातमा बाँडिने पनि ट्रम्पको प्रस्ताव छ। युक्रेनी सेना डोनेट्स्क क्षेत्रमा आफ्नो नियन्त्रणमा रहेको भागबाट पछि हट्ने र त्यस क्षेत्रमा तटस्थ तथा सैन्य मुक्त बफर जोन स्थापना हुनेछ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पनि यस्तो सम्भावनालाई बारम्बार अस्वीकार गर्दै आएका छन्। अमेरिका समर्थित योजनाले रुसलाई अत्याधिक फाइदा पुर्याएको भन्दै युरोपेली सहयोगीहरूले आपत्ति जनाए पनि जेलेन्स्कीले भने अमेरिकासँग मिलेर योजनामा काम गर्न इच्छुक रहेको बताएका छन्। युक्रेनलाई शान्ति चाहिए पनि अमेरिकी प्रस्तावले स्वतन्त्रता, सार्वभौमिकता र युक्रेनी जनताको मर्यादाको सम्मान नहुने जेलेन्स्कीको निष्कर्ष छ। शान्ति योजना अनुसार युक्रेनको सुरक्षाका लागि विशेष गरी युरोपेली लडाकु विमानहरू पोल्यान्डमा तैनात गरिनेछ, तर किभले नेटोका कुनै पनि सैनिक युक्रेनमा तैनात नहुने र भविष्यमा पनि नेटोमा सामेल नहुने शर्त स्वीकार गर्न पनि निकै कठिन छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब पालो खेल समाचारको। दोस्रो नेपाल प्रिमियर लिग एनपीएलमा मार्क वाटको आक्रामक शतकसँगै कर्णाली याक्सले लुम्बिनी लायन्सलाई 9 विकेटको लज्जास्पद हार चखाएको छ। शनिबार त्रिवे क्रिकेट मैदानमा लुम्बिनीले जितको लागि दिएको 157 रनको चुनौती कर्णालीले 12.2 ओभरमा मात्र 1 विकेटको नोक्सानीमा पूरा गरेको हो। कर्णालीका मार्क वाटले 41 बलमा 6 चौका र 10 छक्का सहित शतक बनाएका छन्। एनपीएलको यो दोस्रो सबैभन्दा छिटो बनेको शतक पनि हो। यसअघि पहिलो सिजनमा पोखराका एन्ड्रेस गसले लुम्बिनी विरुद्ध नै 55 बलमै अभिजित 104 रन बनाएर राखेको कीर्तिमान वाटले भङ्ग गरेका हुन्। बेल बासिङटोले 20 बलमा 2 चौका र 1 छक्का सहित अभिजित 29 रन बनाएका छन्। यसअघि ट्यु क्रिकेट मैदानमा कर्णालीका कप्तान सोमपाल कामीले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेपछि लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाउँदै 156 रन बनाएको हो। पहिलो ओभरमा मात्र 1 रन बनाएको लुम्बिनीका सन्दीप जोरा दोस्रो ओभरको तेस्रो बलमा आउट भए। 4 ओभर सकिँदा लुम्बिनीले 7 रन जोड्यो। त्यसपछि 7औं र 8औं ओभरमा लुम्बिनीले 2 विकेट गुमायो। डार्सी सर्ट 19 रनमा गुलसन झाको बलमा आउट भएका हुन्। कप्तान रोहित पौडेल अर्धशतकबाट मात्र 1 रनले चुके। 43 बलमा 4 चौका र 2 छक्का सहित 49 रन बनाएर रोहित सोमपालको बलमा आउट भए। अन्तिम 5 ओभरमा लुम्बिनीले 68 रन बनाउँदै स्कोर केही उकासेको हो। कर्णालीका नन्दन यादवले 2 तथा सोमपाल, गुलसन वाट, विपिन र युवराजले समान 1 विकेट लिए। लुम्बिनीको यो पहिलो हार हो। यो खेलपछि दुवै टोलीले 2 खेल 2 अङ्क जोडेका छन्।
स्टार स्ट्राइकर सावित्रा भण्डारी सम्भव बिना नै नेपालले इन्डोनेसियामा हुने त्रिदेशीय महिला फुटबल प्रतियोगिता खेल्ने तयारी गरेको छ। आगामी नोभेम्बर 26 देखि इन्डोनेसियामा नेपाल घरेलु टोली र चाइनिज ताइपेई सम्मिलित त्रिदेशीय प्रतियोगिता हुँदैछ। स्टार स्ट्राइकर सावित्रा बिना नै नेपाली टोलीले आफूभन्दा बलियो चाइनिज ताइपेईसँगै इन्डोनेसियालाई हराउँदै उपाधि जित्ने लक्ष्य राखेको छ। नेपाली टोलीले तयारी अन्तिम चरणमा पुर्याएको छ। मुख्य प्रशिक्षक नवीन नेउपानेको प्रशिक्षणमा नेपाली टोलीले पछिल्लो 2 हप्तादेखि तयारी गरिरहेको छ। प्रशिक्षक नेउपाने युवा खेलाडी मिना देउवा र पूर्णिमा राई जस्ता युवा खेलाडीलाई अवसर दिएका छन्। सावित्राको अनुपस्थितिमा युवा खेलाडीलाई आफूलाई प्रमाणित गर्ने अवसर पनि हुनेछ। 27 सदस्यीय प्रारम्भिक टोलीबाट प्रशिक्षक नेउपानेले 23 सदस्यीय टोली छनौट गरेका छन्। त्यसमा सावित्राको पनि नाम समावेश छ, तर उनको स्थानमा अन्य खेलाडीले अवसर पाउन सक्नेछन्।
गेमभित्र छिरिसकेपछि रिजल्ट काउन्ट भइहाल्छ होइन। त्यो रिजल्ट दिन चाहिँ मैले सकेसम्म चाहिँ अब आफ्नो अब मेन अब हतियारहरू वेपनहरू चाहिँ युज गर्छु होइन। अब अलिकति यसमा अब भन्नुपर्छ साम्बा चाहिँ अलिकति इन्जुर छ, इन्जुरीको कारणले गर्दाखेरि चाहिँ साम्बा चाहिँ त्यहाँ प्रोभाइड हुँदैन होइन। त्यसले गर्दाखेरि अरू प्लेयरहरूले चान्स पाउँछ। अब मेनली मेरो एज अ कोच मैले के भन्छु भन्दाखेरि अपकमिङ प्लेयर जसले चान्स पाइरहेको हुँदैन होइन, तिनीहरूलाई पनि एउटा अपर्च्युनिटी हो।
खेलाडी रेणुका नगरकोटीले पनि तयारी समय पर्याप्त नभएको बताउँदै भारत भ्रमण र झापा गोल्ड कपको लगत्तै इन्डोनेसिया जानु परेको बताइन्।
तयारी एकदम राम्रो भइरहेछ। अब मेन कुरा चाहिँ हामीलाई अलिकति तयारीको टाइम चाहिँ पुगेको छैन भनौँ न, किनभने हामी अब इन्डियामा गेम खेलेर आयौँ, त्यसपछि लगत्तै सबै प्लेयरहरू हामी झापा गोल्ड कप खेल्नलाई बस्यौँ। अनि त्यसपछि चाहिँ यहाँ ट्रेनिङ गर्नलाई चाहिँ अलिकति टाइम नपुगे हो कि जस्तो लाग्छ। तर पनि ओभरअल अब ट्रेनिङ हेर्ने हो भने चाहिँ ट्रेनिङ चाहिँ राम्रै भइरहेछ।
नेपालले इन्डोनेसिया र चाइनिज ताइपेसँग त्रिकोणात्मक सिरिज खेल्नेछ। यो सिरिज नेपाली महिला फुटबलका लागि महत्त्वपूर्ण तयारी मानिएको छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
प्रदर्शन, धरना, सडक आन्दोलन लगायतका राज्यसँगको आम असन्तुष्टि देखाउँछ नेपालको वास्तविक तस्बिर। सन्तुष्टहरूको जमात भेटाउनै मुस्किल, असन्तुष्टहरू भने देशभर नै।
मानवीय जीवन उद्धारको सबैभन्दा सरल र प्रभावशाली माध्यम रक्तदान। अति आवश्यक अवस्थामा रगतको खोजी अझै चुनौतीपूर्ण। रक्तदानप्रति समाजलाई थप जागरुक बनाउन आवश्यक।
भ्रष्ट राजनीतिक दिशा निर्देश नभई मुलुक निर्वाचनतर्फ धकेलिएकाले निर्धारित समय चुनाव हुनेमा आशंका, सुरक्षा विपद र दलगत तयारी कमजोर भएको विश्लेषण।
नेपाली काङ्ग्रेस निर्वाचनमा जाने वातावरण सरकारले बनाउनु पर्नेमा जोड। नेकपा एमाले भन्छ यो सरकारले चुनाव गराउनै पाउँदैन, संसद पुनर्स्थापना हुनै पर्छ।
फागुन 21 गते हुने निर्वाचनका लागि 8,37,094 नयाँ मतदाता थपिए। पुरुष 4 लाख, महिला 3.5 लाख र अन्य 61 जना। त्रुटि सच्याउन मक्सिर 21 देखि 27 गतेसम्म समय।
रुस र युक्रेनलाई अमेरिकाको 28 बुँदे शान्ति योजना स्वीकार गर्न राष्ट्रपति ट्रम्पले तोके समयसीमा। युक्रेनलाई गरिमामा आउने अवस्था आएको युक्रेनी राष्ट्रपतिको प्रतिक्रिया।
र नेपाल प्रिमियर लिगमा मार्क वाटको आक्रमक शतकसँगै कर्णाली याक्सको शानदार जित। लुम्बिनी लायन्स विरुद्ध 157 रनको लक्ष्य 12.2 ओभरमै एक विकेट गुमाएर पुरा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।